पौराणिक मान्यताअनुसार साउनलाई देवाधिदेव महादेव भगवान शिवको महिना मानिन्छ। शिवका अनेकौं नाम छन्। जानेर वा नजानेर अनि जुनसुकै नामले पुकारे पनि महादेव प्रसन्न हुन्छन् भन्ने शिवभक्तहरूको विश्वास छ। विशेष गरी साउन महिना शिवको प्रिय महिना भएको र यो बेला प्रकृतिले नै शिवको जलाभिषेक गर्ने भएकाले शिव आराधनाका दृष्टिले विशेष मानिन्छ। साउन महिना शिवलाई प्रिय लाग्नु पछाडि देवी सती र पार्वतीसँग जोडिएको प्रसङ्ग छ। पार्वतीले साउन महिनामै निराहार रहेर कठोर व्रत गरिन् र शिवलाई प्रसन्न तुल्याएर विवाह गरिन्। यसै कारण शिवका लागि यो महिना विशेष बनेको हो। साउन महिनामा भगवान शिवको विशेष पूजा गरिन्छ। शिवलाई अखण्ड जलधारा चढाएर वा जलाभिषेक गरेर प्रसन्न तुल्याउने प्रयास गरिन्छ। अभिषेक गर्दा पनि शिवलाई जल, दुध, दही, घिउ, सक्खर, मह, उखुको रस आदिले स्नान गराइन्छ। शतरुद्रीय मन्त्रपाठ गरेर अविरल पञ्चामृत मिश्रित जलधारा लगाएर रुद्री गर्ने चलन निकै प्रचलित छ। विशेष गरी साउनको सोमबार शिवजीको व्रत एवं पूजा गर्ने चलन छ। पार्वतीले साउन महिनाभरि निराहार रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको किंवदन्ती भएको र यो कुरा नसुने पनि वरिपरिको वातावरणको प्रभावमा परेर अनि सामाजिक प्रचलन बनिसकेको हुनाले नेपाली सनातन धर्मावलम्बी महिलाहरूले यसलाई बढी महत्त्व दिन्छन्। साउनको महिना व्रत बसी शिवको पूजा गरे आफू, श्रीमान, सन्तान एवं परिवार सबैको कल्याण हुने धार्मिक विश्वास छ। महिनाको अरू दिन नसके पनि सोमबार व्रत बसी शिवलाई शुद्ध जल चढाएर खुसी बनाउन सकिन्छ भन्ने शास्त्रीय मान्यता पाइन्छ। सोमबारको स्वामी भगवान शिव भएकाले यो दिनको शिवोपासना विशेष मानिन्छ। हस्ता नक्षत्रयुक्त सोमबारको व्रतको प्रभावले पार्वतीले महादेव स्वामी पाएको प्रसङ्ग पुराणहरूमा पाइन्छ। सनातन धर्म अनुसार साउनलाई धर्मकर्मको महिना मानिन्छ। यो महिनामा व्रत, दान, पूजापाठ आदि गर्दा धेरै गुणा फल प्राप्त हुन्छ भन्ने विश्वास छ। यसपटक साउनको पहिलो सोमबार साउन 6 गते परेको छ। यस हिसाबले यो वर्ष साउनमा 4वटा मात्र सोमबार पर्छन्। यो वर्ष शुक्र अस्त भएकाले धेरैले व्रत बसेका छैनन्। यद्यपि सोमबारको व्रतको फल प्राप्त हुने कुरामा शुक्र उदय र अस्त हुनुले महत्त्व राख्दैन। बरु यो वर्षको पहिलो 6 गतेको सोमबारमा मरुस्थली नागपञ्चमी पनि परेको छ। 13 गतेको सोमबारका दिन सोम प्रदोषका साथै सर्वार्थ सिद्धि एवं अमृत सिद्धि योग बनेको छ। 20 गतेको सोमबारका दिन देशाचारी नागपञ्चमी परेको छ भने 27 गतेको सोमबारका दिन सोम प्रदोष पनि परेको छ। 70 वर्षपछि सोमबार र शिवको प्रिय नागपञ्चमी एकसाथ परेकाले यो दिन कालसर्प योग निवारणका लागि पनि उत्तम समय हो। यो वर्ष साउनका चारवटै सोमबारमा विशेष योग बनेको छ, जुन एक दुर्लभ संयोग हो। उसो त साउने सोमबारका दिन नागपञ्चमी 20 वर्ष पहिले पनि आएको थियो, तर कृष्ण पक्षको पञ्चमी र साउनको सोमबार 70 वर्षपछि जुरेको संयोग हो। त्यस हिसाबले यो वर्षको साउन महिना शिवोपासनाका लागि विशेष बनेको छ। ग्रन्थहरूमा सुख प्रदान गर्ने, पापनाश गर्ने र भक्तलाई कल्याण गर्ने ईश्वरका रूपमा शिवको उपासना गरिएको छ। पौराणिक ग्रन्थहरूमा ब्रह्मालाई सृष्टिकर्ता, विष्णुलाई रक्षक अनि शिवलाई संहारक देवता मानिएको छ। अझ शिवलाई त सम्पूर्ण देवताका पनि देवता अर्थात् देवाधिदेव महादेव भनिएको पाइन्छ। व्रत राख्नेले सोमबारको दिनमा फलाहार बस्ने, शिवजीको पूजा गर्नेले माता पार्वती र शिवजीलाई सँगै सम्झेर पूजा गर्ने र बिहानै सबेरै उठेर सूर्योदय पूर्व शिवलिङ्गमा जलार्पण गर्नुपर्छ। दिनमा शिवभजन कीर्तन आदि मध्याह्नमा सक्नेले पुनः शिवलिङ्गमा जलार्पण र बेलुकी साँझमा पुनः शिवलिङ्गमा जलार्पण गर्छन्। नसक्नेले दिनमा दुईचोटि र त्यो पनि नसक्नेले दिनमा एकचोटि जलार्पण गरेर सोमबारको व्रत पुरा गर्छन्। सोमबारको व्रत गर्नेहरूले अभक्ष्य अर्थात् तामसी भोजन खाँदैनन्, सात्विक खाना खान्छन्, त्यो पनि एक छाक मात्र। फलफुल सेवन गर्न निषेध छैन। व्रत गर्दा सेतो फुल र बेलपत्र, धतुराको फुल आदि शिवलिङ्गमा चढाएर पूजा गर्नुपर्छ। कुनै कामना वा इच्छा छ भने त्यो इच्छा मनमा सम्झिएर शिव पार्वतीको एकैसाथ पूजा गर्दै नमन गर्नुपर्छ। यसरी पूजा गर्दै शिव पञ्चाक्षर मन्त्र ओम नमः शिवाय को जप गर्नुपर्छ। सोमबारको अङ्क 2 हो। यसले चन्द्रमाको प्रतिनिधित्व गर्दछ। चन्द्रमा मनको सङ्केतक हो अनि चन्द्रमा भगवान शिवको मस्तकमा पनि विराजमान छन्। चन्द्रमा मनसो जातः अर्थात् चन्द्रमा मनको मालिक हुन्। तसर्थ मनको नियन्त्रण अनि नियमनमा चन्द्रमाको भूमिका हुन्छ। सूर्यले ताप तथा चन्द्रमाले शीतलता प्रदान गर्छन्। यसकारण सूर्य कर्कट राशिमा आएपछि वर्षा हुन्छ र यसले शिवलाई खुसी पार्छ। त्यसैले यो महिना व्रत बसी शिवजीको व्रत र पूजा गरे आफू, श्रीमान, सन्तान एवं परिवार सबैको कल्याण हुने धार्मिक विश्वास छ। महिनाको अन्य दिन नसके पनि सोमबार व्रत बसी शिवलाई शुद्ध जल चढाएर खुसी बनाउन सकिन्छ। सोमबारका दिन काठमाडौँमा बागमतीको मुहान स्थल सुन्दरी जलबाट शुद्ध जल ल्याई पशुपतिनाथ मन्दिरमा अर्पण गर्ने भक्तजनको पनि बिहानैदेखि पशुपतिनाथ मन्दिरमा भिड लाग्छ। आइतबार राति नै सुन्दरी जल गई बसेका भक्तजन बिहानै स्नान गरी शुद्ध जल लिएर पशुपतिनाथमा चढाउँछन्। अन्य स्थानमा पनि त्यसैगरी मुहान वा खोलाको शुद्ध पानी लगेर नजिकैको शिवालयहरूमा चढाइन्छ। यसरी जल चढाउने परम्परालाई भक्तजनले बोलबम भन्दछन्। पहेँलो कपडा लगाएका भक्तजन हातमा काँवरसहित घडामा जल लिएर खाली गोडा बोलबम उच्चारण गर्दै सुन्दरी जलबाट पशुपतिनाथ मन्दिर पुग्छन्। यसरी बोलबम यात्रा गर्ने दर्शनार्थीले बीच बाटामा पर्ने शिवालयहरूमा पनि शुद्ध जल चढाउँछन्। धर्म तथा संस्कृतिविदहरूका अनुसार साउन महिनामा धेरै पानी पर्ने, बाढी पहिरो आएर समाजमा प्राकृतिक विपदका घटना नहोस् भनेर भगवान शिवको पूजा गरेर सोमबारे व्रत बसिन्छ। हिजो आज सोमबारको व्रतलाई विशेष उत्सवका रूपमा मनाउन थालिएको छ। व्रत बस्दा हरियो, पहेँलो र रातो रङ्गका वस्त्र, चुराका साथै मेहेन्दी लगाउँदा भगवान शिवजी खुसी भई व्रतालुको इच्छा पूरा हुने विश्वास छ। कतिपय महिला तथा पुरुष साउन महिनाभरि सात्विक भोजन मात्र गर्दछन्। व्रत बस्नेहरू महिनाभरि चोखो खान्छन् भने व्रत नबस्ने महिलाहरू हरियो पहेँलो चुरा र मेहेन्दी लगाउने गर्दछन्। साउनमा महिलाहरू मेहेन्दीका साथै हरियो, पहेँलो र रातो चुरा, लुगा र पोतेमा सजिएका देखिन्छन्। महिलाहरू हरियो चुरा, मेहेन्दी तथा हरिया वस्त्र लगाउनुको कारण भने आफ्नै विश्लेषण छन्। यसलाई कोही पतिको दीर्घायुसँग जोड्छन् भने कसैले सन्तानको सुखद भविष्यसँग जोड्दछन्। साउनको सोमबारका दिन शिवको आराधना, पूजा, व्रत गर्नाले मृत्युमाथि पनि विजय प्राप्त गर्न सकिने र महिलाहरू सौभाग्यवती हुने विश्वासले पनि शिवालयमा दर्शनका लागि पुग्ने गरेका छन्। पछिल्लो समयमा भने साउन महिनाको मुख्य रौनक अर्थात् आकर्षण नै हरियो चुरा तथा सोमबारे व्रत हो।